उनी हुन् प्रेमकुमार राई, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त। अख्तियार प्रवेशसँगै उनले एउटा महत्त्वपूर्ण काम गरेका छन्, त्यो हो वाइडबडी जहाज खरिद प्रकरणमा आफैले आफैलाई उन्मुक्ति। यो माइनोट वाइडबडी जहाज खरिदको प्रयोजनका लागि प्रेम राईकै अध्यक्षतामा बसेको बैठकको हो। प्रेम राईकै अध्यक्षतामा बसेको बैठकको निर्णयको निरन्तरता स्वरूप प्रस्तावना आह्वानका लागि यस्तो सूचना प्रकाशित भएको थियो। यही सूचनाको आधारमा नेपाललाई वाइडबडी जहाज उपलब्ध गराउन इच्छा जाहेर गरेर प्रस्ताव पेश गर्नेहरूको लिस्ट हो यो। प्रेम राईकै सक्रियतामा वाइडबडी जहाज खरिदका लागि पैसा जोहो गर्न आदान प्रदान भएका चिठीहरू हुन् यी। अनि यो चाहिँ निगमले वाइडबडी जहाज खरिदका लागि फरक फरक मितिमा रकम पठाएको प्रमाण। विशेष अदालतको यो फैसला जहाँ वाइडबडी जहाज खरिद प्रकरणमा प्रेम राईको मुखुन्डो देख्न सकिन्छ। आउनुहोस्, ढिला नगरी आजको भिडियो सुरु गरौँ। नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइडबडी जहाज खरिद प्रकरणको मुद्दा 2080 साल चैत 22 गते दायर गरेको थियो। अख्तियारकै बहालवाला प्रमुख प्रेम राईलाई जोगाउनको लागि दायर भएको यो मुद्दाको छिनोफानो विशेष अदालतले 2081 साल मङ्सिर 22 गते गरिदियो। तर फैसलाको पूर्णपाठ आउन नै 8 महिना लाग्यो। अख्तियारले प्रेम राईलाई जोगाएर मुद्दा दायर गरे तापनि विशेष अदालतले प्रेम राईको बदमासी खुट्याइदिएको छ। यो हो विशेष अदालतले गरेको फैसलाको पूर्णपाठ। भर्खरै मात्रै सार्वजनिक भएको यो पूर्णपाठमा वाइडबडी जहाज खरिद प्रकरणमा प्रेम राईको प्रत्यक्ष संलग्नता देखाइदिएको छ। विशेष अदालतको फैसलाको पूर्णपाठमा लेखिएको छ, निगम सञ्चालक समितिका अध्यक्ष प्रेमकुमार राईको अध्यक्षतामा मिति 2073 साल वैशाख 2 गते बसेको निगम सञ्चालक समितिको बैठकले सूर्यप्रसाद आचार्यको संयोजकत्वमा वाइडबडी खरिद उपसमिति गठन गरिएको र उक्त समितिले मिति 2073 साल साउन 31मा अध्यक्ष समक्ष आफ्नो प्रतिवेदन पेश गरेको देखिन्छ। 2073 साल वैशाख 2 गते त्यस दिन प्रेम राईको अध्यक्षतामा बसेको बैठकले त्यस्तो के निर्णय गरेको थियो त? आउनुहोस्, माइनुट पल्टाएर हेरौँ। 2071 साल वैशाख 2 गते तदनुसार 14 अप्रिल 2016 बिहिबारका दिन नेपाल वायुसेवा निगमको सञ्चालक समितिको यस वर्षको पहिलो बैठक दिनको ठिक 5 बजेर 15 मिनट जाँदा निगमको केन्द्रीय कार्यालय कान्तिपथमा बस्यो। अध्यक्ष प्रेमकुमार राई, सदस्यहरू बुद्धिसागर लामिछाने, सूर्यप्रसाद आचार्य, टेकनाथ आचार्य, मुक्तिराम पाण्डे, निमा नुरु शेर्पा, सुगत रत्न कंसाकार र रामहरि शर्मा। यो बैठकले त्यस्तो के निर्णय गरेको थियो त, जुन निर्णयकै निरन्तरता स्वरूप वाइडबडी जहाज खरिद प्रक्रिया अघि बढेको थियो? आउनुहोस्, निर्णय हेरौँ। लेखिएको छ, नेपाल वायुसेवा निगम आर्थिक विनियमावली 2065 को विनिमय 236(1) क बमोजिम व्यवस्थापनबाट अध्ययन गरी निगमका लागि दुईवटा वाइडबडी विमानहरू खरिद गर्ने सम्बन्धमा प्रस्तुत प्रस्ताव अनुसार खरिद कार्य अघि बढाउन उपरोक्त विनिमयावली विनिमय 236 ख अनुसार खरिद प्रक्रियाको अध्ययन गरी प्रतिवेदन पेश गर्न निम्नानुसार वाइडबडी खरिद उपसमिति गठन गर्ने निर्णय भयो। यही निर्णयको निरन्तरता स्वरूप वाइडबडी जहाज खरिद प्रक्रिया सुरु भएको देखिन्छ। प्रेम राईले गठन गरेको उपसमितिले नै 2016 को सेप्टेम्बर 26मा प्रस्तावना आह्वान गर्दै सूचना प्रकाशित भएको थियो। यही सूचना अनुसार 11वटा प्रस्तावहरू दर्ता हुन आएका थिए। यो लिस्ट त्यही प्रस्तावदाताहरूको हो। KI Aeroparts, KJT Investment, Rolls Royce, Run Moto, Aircraft Investment Group, Crown Commercial Service, Synergy Aerospace, ST Aerospace, LI Group Delta, AAR Crop र सूर्य एयर सपोर्ट्स। ती प्रस्तावहरूमध्ये प्रस्ताव मूल्याङ्कन उपसमितिले 10वटा प्रस्ताव मूल्याङ्कन गरेको थियो। त्यसमध्ये AR International German Aviation Capital र I fly एयरलाइन्सका तर्फबाट एआर क्रपले पेश गरेको प्रस्ताव सबैभन्दा कम मूल्यको भनी सिफारिस गरेपछि सञ्चालक समितिको निर्णयबाट उनीहरूलाई छनौट गरेर व्यवस्थापनलाई निर्देशन दिएको थियो। यही निर्देशन अनुसार द्रुत गतिमा काम अघि बढ्छ भने विमान खरिदका लागि भुक्तानी समेत पठाउने काम हुन्छ। अब म तपाईँलाई प्रेम राईकै निर्णय अनुसार अघि बढेको प्रक्रिया अनुसार कुन मितिमा कति रकम भुक्तानी भयो भन्ने बारेको प्रमाण देखाउँदैछु। हामीलाई प्राप्त भुक्तानीको यो प्रमाण अनुसार 2017 को फेब्रुअरी 15मा 10 लाख अमेरिकी डलर भुक्तानी भएको देखिन्छ। यस्तै 2017 को जुन 19मा 7 करोड 90 लाख अमेरिकी डलर भुक्तानी भएको देखिन्छ। त्यस्तै 2018 को जुन 26मा 6 करोड 81 लाख 54 हजार अमेरिकी डलर भुक्तानी भएको देखिन्छ। विमान खरिद गर्ने क्रममा नेपाल वायुसेवा निगमसँग आर्थिक स्रोत थिएन।
नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषबाट विमान खरिदका लागि ऋण लिने प्रक्रिया अघि बढ्यो, तर कर्मचारी सञ्चय कोषका कर्मचारीहरू ऋण दिनका लागि तयार भइरहेका थिएनन्, किनभने जमानत ऐनको दफा 4 मा सरकार नयाँ हवाईजहाज खरिदका लागि मात्रै जमानत बस्न पाउने भन्ने थियो। निगमले भने पुरानो हवाईजहाज खरिद प्रक्रिया अघि बढाउँदै थियो। यस्तो अवस्थामा उनै प्रेम राईकै अग्रसरतामा त्यति ठूलो रकम उपलब्धको जोहो गरिएको थियो। त्यसका लागि कुन हदसम्मको चाँजोपाँजो मिलाइएको थियो त? आउनुहोस्, अर्थ मन्त्रालयको एउटा गोप्य कागजात तपाईलाई देखाउँदैछु। यो पत्र अर्थ मन्त्रालयले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सम्बोधन गर्दै लेखिएको पत्र हो, जहाँ लेखिएको छ, निगमलाई दुई थान वाइडबडी वायुयान खरिदका लागि नेपाल सरकारबाट ऋण वा सेयर लगानीका लागि अनुरोध पत्र प्राप्त भई बेहोरा अवगत भयो। यदि कुनै वित्तीय संस्था नेपाल वायुसेवा निगमलाई दुई थान वाइडबडी वायुयान खरिदका लागि लगानी गर्न इच्छुक भएको अवस्थामा ऋण तथा जमानत ऐन 2025 को परिधिभित्र रहेर नेपाल सरकार उक्त ऋण लगानीमा जमानतसम्म बस्न सक्ने नेपाल सरकार मिति 2073 साल भदौ 29 गतेको मन्त्री स्तरीय निर्णय भएको बेहोरा निर्णयअनुसार अनुरोध छ। यो सँगै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल वायुसेवा निगमलाई पत्र लेखेको थियो। नेपाल वायुसेवा निगमलाई लेखिएको पत्रमा भनिएको छ, मिति 2073 साल भदौ 29 को पत्रबाट यदि कुनै वित्तीय संस्था नेपाल वायुसेवा निगमलाई दुई थान वाइडबडी जहाज खरिदका लागि लगानी गर्न इच्छुक भएको अवस्थामा ऋण तथा जमानत ऐन 2025 को परिधिभित्र रही नेपाल सरकार उक्त ऋण लगानीमा जमानतसम्म बस्न सक्ने बेहोरा निर्णय भइआएकोले त्यहाँको जानकारीका लागि प्रेषित गरिएको बेहोरा आदेशअनुसार छ। प्रमाणले बताउँछ कि कर्मचारी सञ्चय कोषसँग ऋण माग्ने र ऋण दिने दुवै व्यक्ति उनी प्रेम राई नै थिए। पर्यटन मन्त्रालयका तत्कालीन सचिवको जिम्मेवारीमा रहँदा उनी खरिद प्रक्रिया अघि बढाउनेदेखि ऋण माग्नेसम्मको निर्णय गराए भने पछि उनलाई सरुवा गराएर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय पठाइएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उनी सचिव राईलाई कर्मचारी सञ्चय कोषको सञ्चालक समितिको अध्यक्ष समेत बनाइदिएका थिए। त्यही समयमा प्रेम राईले नै वाइडबडी जहाज खरिदका लागि रकम उपलब्ध गराएको देखिन्छ। अब तपाईँ आफै भन्नुहोस्, खरिद प्रक्रिया अघि बढाउनेदेखि रकम जोहो गर्न पत्र लेख्नेदेखि रकम उपलब्ध गराउने भूमिकासम्म उनै प्रेम राई रहेको प्रमाणले देखाउँछ। उनले कसरी उन्मुक्ति पाउन सक्छन्? 27 भदौ 2073 भित्रै उनी सञ्चय कोषको सञ्चालक समिति अध्यक्ष बने र सरकारको जमानतमा प्रेम राईले नै 25 अर्बसम्म ऋण दिन सकिने निर्णय गराए, जबकि त्यतिबेला जमानत ऐन अनुसार पुरानो विमान खरिदमा सरकार जमानत बस्न मिल्दैन थियो। प्रेम राईको नाममा संसदीय उपसमितिले समेत गम्भीर प्रश्न उठाएको थियो, तर सत्ता र शक्तिको बलमा प्रेम राईलाई जोगाउने काम भयो। प्रेमकुमार राईलाई पनि कारबाही गर्नुपर्ने भनेर सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले स्पष्ट रूपमै भनिदिएको थियो, तर निर्णय गर्दाखेरि संलग्न भए तापनि कार्यान्वयनको चरणमा नभएकोले दोषी भन्न नमिल्ने भनेर जोगाउने काम भयो। प्रतिवेदनमा लेखिएको छ, प्रेमकुमार राईको समयमा वाइडबडी विमान खरिद प्रक्रियाको सुरुवात भएको विवरण निगमले दिएको र सोही आधारमा उपसमितिले निजलाई कारबाही सिफारिस गरेकोमा निज प्रेमकुमार राईको अध्यक्षतामा बसेको बैठकले निगमको विनियमावलीको दफा 236 को 1 को ख अनुसार विमान खरिद कार्य अघि बढाउन उपसमिति मात्रै बनाएको, उक्त उपसमितिले तयार पारेको बोलपत्र तयार हुँदा निज उक्त पदमा बहाल नरहेको र बोलपत्रका शर्तहरूबाट भएका अनियमिततामा संलग्न नभएको देखिएको अवस्थामा निजको हकमा दोषी मान्न सक्ने स्पष्ट आधार नखुलेको। तर प्रेम राईले नै नेतृत्व गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने उनै प्रेम राईलाई जोगाएर अख्तियारमा मुद्दा दायर गर्यो। अख्तियारले प्रेम राईलाई जोगाए पनि विशेष अदालतले भने उनको नाम नै किटान गरेर गम्भीर प्रश्न गरिदिएको छ। विशेष अदालतले प्रेम राईको नाम नै उल्लेख गरेर फैसलामा के लेखिदिएको छ त? आउनुहोस् त्यो पनि हेरौँ, जहाँ लेखिएको छ, मन्त्रालयका तत्कालीन सचिव तथा सञ्चालक समितिका अध्यक्ष प्रेमकुमार राईको अध्यक्षतामा मिति 2073 साल वैशाख 2 गते बसेको निगम सञ्चालक समितिको बैठकबाट नै वाइडबडी खरिद उपसमिति गठन गर्ने भनी निर्णय भएको देखिन्छ। तर आरोप पत्रमा उक्त निकायका सम्बन्धमा कुनै विवाद गरिएको देखिँदैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रेमकुमार राईले कसरी आफ्नो निजी क्लब जस्तो बनाए त? कसरी उनले अख्तियारकै बदनाम गराए त? विशेष अदालतको फैसलामा लेखिएको छ, खरिद प्रक्रियामा संलग्न अन्य व्यक्तिहरूको हकमा मात्र निर्णयका आधारमा अघि बढाइएको खरिद कार्यलाई हानि नोक्सानी भएको भ्रष्टाचारजन्य कसुरको माग दाबी लिई प्रस्तुत आरोपपत्र दायर हुन आएको देखिन्छ। त्यस्तै उक्त खरिद प्रक्रियामा सामेल रहेका केही पदाधिकारीहरूको हकमा पनि आरोप दाबी लिएको देखिन आउँदैन। यसरी एउटै कार्यमा संलग्न कसैलाई अभियोजन नै नगर्ने र कसैलाई अभियोजन गर्ने जस्तो चयनमुखी अभियोजन गर्नु समान न्यायको सिद्धान्त विरुद्ध हुन्छ। यस्तो कार्यले कानुन सबैका लागि बराबर हो भन्ने भावनामा आघात पुर्याउँछ र न्यायालयप्रतिको विश्वास कमजोर बनाउँछ। विशेष अदालतले सिधै भनिदिएको छ कि प्रेम राईलाई जोगाएर अख्तियारले मुद्दा दायर गर्नुले कानुन सबैका लागि बराबर हो भन्ने भावनामा आघात पुर्याएको छ, न्यायालयप्रतिको विश्वास कमजोर बनाएको छ। अर्थात् प्रेम राईकै कारण अख्तियारमाथि समेत प्रश्न चिन्ह खडा भएको छ। यसरी संसदीय समिति हुँदै अख्तियारसम्म नै सेटिङ मिलाएर प्रेम कुमार राईले आफूलाई जोगाएका थिए। तर पनि विशेष अदालतले भने अख्तियारका प्रमुख प्रेम राईको मुखुन्डो उदाङ्गै पारिदिएको छ। यो अवस्थामा प्रेमकुमार राईले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त पदबाट कहिले दिने हो राजीनामा? कि अख्तियार मेरै पेवा हो, मैले जे गर्न पनि पाउनुपर्छ, मेरो प्राइभेट कम्पनी हो भन्ने मानसिकताले काम गरिरहेको छ। खबरदार, अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रेमकुमार राईहरूको प्राइभेट कम्पनी होइन है। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियोलाई जतिसक्दो धेरै सेयर गरेर सबैतिर पुर्याइदिनुहोला। नमस्कार।